फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। मतदानको दिन नजिकिएको छ। मतदानका लागि तपाई पक्कै पनि आतुर हुनुहुन्छ, तर मतपत्र बदर नहोस् भन्नेमा तपाई कतिको सचेत हुनुहुन्छ? तपाईलाई थाहा छ, हरेक पटकको निर्वाचनमा करिब 5% भन्दा बढी मत बदर हुने गरेको तथ्याङ्क छ। आज हामी मतदान कसरी गर्ने, के के गर्दा मतपत्र बदर हुन्छ भनेर देखाउनेछौँ। सबैभन्दा पहिले मत बदर हुने अवस्थाका बारेमा कुरा गरौँ। के के गरेमा मत बदर हुन्छ त? नम्बर 1, दुईवटा निर्वाचन चिन्ह रहेको कोठाको बीचमा पर्ने गरी मत सङ्केत गरेमा। नम्बर 2, एक भन्दा बढी निर्वाचन चिन्हमा मत सङ्केत गरेमा। नम्बर 3, स्वस्तिक छाप नबुझिने गरी मत सङ्केत गरेमा। नम्बर 4, चारवटा निर्वाचन चिन्ह रहेको कोठाको बीचमा पर्ने गरी मत सङ्केत गरेमा। नम्बर 5, मतपत्रमा स्वस्तिक छापको सट्टा औँठा छाप वा अन्य छापको सङ्केत गरेमा पनि मतपत्र बदर हुन्छ। र नम्बर 6, कोठा बाहिर छाप लगाएमा मतपत्र बदर हुन्छ। अब हामी मतदान गर्ने तरिका सिकाउँछौँ। प्रत्यक्ष र समानुपातिक गरी दुईवटा मतपत्र हुन्छन्। सेतो पृष्ठभूमिमा रातो रङको निर्वाचन चिन्ह छापिएको मतपत्र प्रत्यक्ष निर्वाचन प्रणालीको हो भने समानुपातिक निर्वाचन प्रणालीका लागि सेतो पृष्ठभूमिमा कालो रङको निर्वाचन चिन्ह छापिएको हुन्छ। मसँग दुईवटा नमुना मतपत्र छन्। एउटा प्रत्यक्षतर्फको छ भने अर्को समानुपातिक तर्फको मतपत्र छ। सबैभन्दा पहिले प्रत्यक्षतर्फको मतदान कसरी गर्ने भनेर हामी तपाईलाई सिकाउँछौँ। मसँग स्वस्तिक छाप छ र मसी छ। प्रत्यक्षतर्फको मतपत्रमा उम्मेद्वारलाई मतदान गर्ने हो भने समानुपातिक तर्फको मतपत्रमा राजनीतिक दललाई मतदान गर्नुपर्ने हुन्छ। यो स्वस्तिक छाप हो। स्वस्तिक छाप लिइसके पछाडि मसीमा दल्नुपर्छ। मसीमा दलिसके पछाडि तपाईलाई मनपर्ने उम्मेद्वारको निर्वाचन चिन्ह रहेको कोठाभित्र स्वस्तिक छाप लगाउनुपर्छ। अब यसलाई पट्याउने तरिका पनि सिकाउँ। सबैभन्दा पहिले यसलाई दायाँ बायाँ नलाग्ने गरी यसरी पट्याउनु पर्ने हुन्छ। यसरी पट्याइसके पछाडि तपाईले कुनै प्रत्यक्षतर्फको बालेट बक्समा खसाउनु पर्ने हुन्छ। त्यसै गरी यो समानुपातिक तर्फको मतपत्र हो। यसमा कुनै एउटा राजनीतिक दललाई मतदान गर्नुपर्ने हुन्छ। त्यसै गरी प्रत्यक्षतर्फको जस्तै गरी आफूलाई मनपर्ने राजनीतिक दलको निर्वाचन चिन्ह रहेको कोठाभित्र स्वस्तिक छाप लगाउनुपर्छ। यसरी स्वस्तिक छाप लगाइसके पछाडि यसलाई राम्रोसँग मसी नलतपत्तिने गरी पट्याउनु पर्ने हुन्छ र यसलाई पनि त्यसै गरी समानुपातिक तर्फको बालेट बक्सभित्र खसाउनु पर्ने हुन्छ।